मान्छेहरू डर छैन, पुरै भिडभाड यहाँ सामान निकाल्नलाई देख्न सक्नुहुन्छ। भिडभाडको अवस्था यस्तो छ।
उँधो दाउरा भएको सोलिदिनु।
दाउरा अहिले तान्दैनन् मान्छेले, महँगो महँगो चिज दाउरा तान्दैन, महँगो महँगो चिज मात्रै तान्छ क्या अहिले। अहिले है दाउराहरू हेर्नु त, आमामामा यस्तो ज्यानको जोखिम लगाएर नि ग्यासहरू मान्छेले पुरै प्रशस्त निकालिरहेको छ। एकजनाले पुरै ग्यासै मात्र धेरै जस्तो निकालिरहेको छ, त्यो टेन्सन हुन्छ। त्यो भाइलाई फेरि अर्को एउटा ग्यास निकालिरहेछ। देख्न सक्नुहुन्छ मान्छेहरूले पुरै सामान निकाल्न मान्छे भिडभाड छ है। अलिअलि माथि आएको अवस्था छ। भैँसी बाख्रा के के ल्याएको छ, के के लेतो समेत, तर मान्छेहरूले यसमा सामानहरू निकाल्न छोडेको छैन। अहिले नारायणीबाट देखाउँदैछु। यस्तो छ अवस्था नारायणीको। मान्छे दाउरा र सिलिन्डर निकाल्नेको भिडभाड प्रशासनले रोक्न सकेन। मान्छेहरू सिलिन्डर यसरी निकालिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अहिले नारायणीमा पुरै सिलिन्डर र उता कति हो कति सामान निकाल्नलाई पुरै मान्छेहरूलाई नारायणीमा रोकिरहेको थियो, तर सबैजना अहिले भागाभाग भइरहेको छ, देख्न सक्नुहुन्छ। मान्छेहरू यसरी सिलिन्डर निकालिरहेको छ। नारायणीमा सामान निकाल्ने मान्छे सिलिन्डर यसरी गरेर निकालिरहेको छ, बगाएर ल्याएको सिलिन्डर। ए सिलिन्डर कति हो कति मान्छेहरू पुरै सामान ग्यासहरू त यहाँ कति बगाएर ल्याएको छ, तर छेउमा निकाल्न दिएको छैन।
आमा माछा पनि अन्त
मान्छेहरू जाँदैछ
पानी पऱ्यो ल, सबै गयो नि त, जान्छ कि टेर्दै जान्छ, हिँड्नु त, हिँड्नु हिँड्नु हिँड्नु, कस्तो हो?
तिनीहरू त
ओए ओ तामाङ दादा अगाडि माथि सबैजना हाम फाल्नुपर्छ कि उसलाई हाम फालेर हेर्नु न।
जान दिइरहेको छैन, रोकिरहेको छ। सामान निकाल्न गयो, सबै गयो, गयो। सामान निकाल्न।
कुनै ज्यान्डर हान्ने, कुनै के हान्ने, को जेन्जीहरू जेन्जी हो हातै जेठ पो त टाउकोमा
अहिले सबै जेन्जी नै हो आन्दोलन पछि।
जाउँ न त हामी जेन्जी।
केही भन्नु न, जेनजी पावर देखाइदिइहाल्छ।
अँ भनेको त्यो अघि पुलिसलाई त्यही भने अरे, अहिलेको जेन्जीहरूलाई पिट्नु हुन्न भने अरे। चप्पल अर्को छ अरे, एकचोटि किटोसँग भेटाउने हर्ष फालिदिने। त्यो डढा पनि काम लाग्छ नि माइजू, पानी सानी भर ल।
सिलिन्डर धेरै देखिएछ, पुरै सिलिन्डरै सिलिन्डर देखिएको छ।
सकिहाल्छ नि त, नजिक त्यो भरै नि छ नि।
कसो बाउ
आज यस्तो यस्तो दामी आउँदा केही झिक्न पाएन यार। न अस्ति त यहाँ आउँदा झिकेको हो नि त हामीले यत्रो मुढाहरू बिचरा बेचेको ऱ्यापलाई। त्यो हेर 2100 पर्थ्यो।
ग्यास मात्रै निकालेर त 15-20 वटा बजी।
यहीँ छेउछेउमा छ ग्यास त। सिलिन्डर त कति हो कति हो। सिलिन्डर ड्रमहरू फोहोर लेतो मात्र आइरहेछ अहिले त। पुलिस आयो अब लखाट्नलाई। पुलिसले लखाट्यो। अहिले चाहिँ पानी बढ्दा बढ्दै मान्छेहरू सामान निकाल्न नछोडेपछि त्यो भागाभाग भइरहेको छ। पानी पनि बढिरहेको छ। सामान निकाल्ने भिडभाड देख्न सक्नुहुन्छ तपाईँ। पुलिस प्रशासनले रोक्न सकेको छैन मानिसहरूले। यो अभावको बेलामा ग्यासको सिलिन्डर बगाएर लिएर आएपछि मान्छेहरूले सिलिन्डर, दाउरा, काठहरू तान्नेको भिडभाड निकै देखिएको छ नारायणी क्षेत्रमा। अहिले पुलिस प्रशासनले आएर लठीचार्ज गरेर मान्छेहरूलाई भगाएको देख्न सक्नुहुन्छ। र नारायणीको बाफ पनि थोरै बढिरहेको अवस्थाले अलि डर पनि छ अहिले। ल भागाभाग पनि देख्न सक्नुहुन्छ।
ए अघि नै यहाँ बल्ल आइपुग्यो नारायणी बढेर।
पुलिस प्रशासनले लठीचार्ज गरेपछि बल्ल मान्छे भागाभाग भएको छ। पुलिसले लखाटिरहेको छ।
अन्डाले बोलाइरहेको रहेछ।
त्यो मान्छेले चाहिँ यसरी देख्न सक्नुहुन्छ। अपुङ्गे सिलिन्डर र दाउराहरू बोकेको देख्न सक्नुहुन्छ। माथिबाट बाफ बढेपछि पुरै पुलिस प्रशासनले अहिले अलिक कडाइ गर्दैछ।
ढुङ्गा आएछ।
ल चाहिँ